हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रार्थनाको निम्ति धन्यवाद। आज हामीले फिलिपी 2:25-30बाट हेर्नेछौँ र मैले आजको शीर्षक चाहिँ असल विश्वासी चाहिँ इपाफ्रोडिटस भन्ने चाहिँ दिएको छु। यो वास्तवमा फिलिपी 2 अध्याय जुन हामीले हेर्दै आइराखेका छौँ, अनि फिलिपी 2 अध्यायमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण अध्याय हो। फिलिपी 2 अध्याय हामीहरू सबैलाई सायद कण्ठ जस्तो पनि आउन सक्छ, वर्ड बाई वर्ड नआए पनि। यहाँ चाहिँ तिमीहरूमा पनि यो प्रभु येशू ख्रीष्टको जस्तै मन होस् भन्नेबाट चाहिँ सुरु भएको छ। हामी प्रभु येशू ख्रीष्ट जस्तो हुनुपर्छ, तर कुनै मान्छे जस्तो हुनु भनेको चाहिँ वास्तवमा उसको जस्तो मन हुनु हो, होइन? हामी धेरै पटक चाहिँ येशू जस्तो हुने भनेर कपाल पाल्नेहरू पनि छ, तर त्यो भन्नु खोजेको चाहिँ होइन, होइन? ऊ चाहिँ ओहो येशू जस्तै देखिन्छ त भनेर भन्दाखेरि अब फिल्मको हिरो जस्तो देखिन्छ भनेर भने हो। खासमा त्यो चाहिँ प्रभु येशू ख्रीष्टको फोटो छैन। त्यस कारणले गर्दाखेरि शारीरिक रूपमा को प्रभु येशू ख्रीष्ट जस्तो देखिन्छ त्यो चाहिँ कसैलाई पनि थाहा छैन, होइन? तर प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, तपाईँ र म प्रभु येशू ख्रीष्ट जस्तो हुनु भनेको चाहिँ उहाँको जस्तो मन हुनु हो भनेर हामीले हेर्दै आइराखेका छौँ। र यो 2 अध्यायमा पावलले चाहिँ एकदमै प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै नम्र हुनुहुन्थ्यो, उहाँ आफ्नो अधिकारलाई छोड्न सक्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ अधिकार भएर ठुलो भएर पनि सानो जस्तो हुन सक्ने व्यक्ति हुनुहुन्थ्यो, आज्ञाकारी परमेश्वर भएर पनि आज्ञाकारी हुनुभयो र त्यो हुँदाखेरि उहाँलाई कुनै पनि घाटा भएन, तर उहाँ माथि उचालिनु भयो भन्ने कुरा चाहिँ के छ हामीलाई 1-10 पदमा हेरेको थियौँ। त्यसपछि पावलले हामीलाई तिमीहरू पनि त्यस्तै हो, ज्योति जस्तै चम्को। यो संसारमा चाहिँ त्यस्तो प्रभु येशू ख्रीष्ट जस्तो हुने मान्छे धेरै छैन। संसार चाहिँ उल्टा दिशामा बगिरहेको, सानो सानो हुने खोज्ने मान्छेहरू छ, अरूलाई छक्काउने, अरूभन्दा ठुलो हुँ भन्ने, अरूलाई हेप्ने मान्छेहरू धेरै छ। तिमीहरू चाहिँ त्यस्तो संसारमा ज्योति झैँ चम्कनु र प्रभु येशू ख्रीष्ट जस्तो हुनु भनेर भन्दै गर्दाखेरि हामीले पावलको जीवनबाट पनि हेरेका थियौँ। अनि पावलले खालि भनेको मात्र छैन, पावलले चाहिँ प्रभु येशू ख्रीष्टमा जे कुरो देखेको थियो उसले चाहिँ एउटा के छ आफूले जिएको पनि थियो, होइन? पावलले चाहिँ के छ नम्रताको जीवन जिएको थियो, आज्ञाकारिताको जीवन जिएको थियो। उसको जीवनमा आफ्नो निम्ति उसले वास्ता गरेको थिएन र सुसमाचारको निम्ति उसले आफ्नो जीवन समर्पण गरेको कुरा हामीले देखेका थियौँ। र त्यसपछि उसले पावलले प्रभु येशू ख्रीष्टको बारेमा भनिसकेपछि हामीलाई प्रभु येशू ख्रीष्ट जस्तो हुनुभएपछि म पनि त्यही कोसिस गर्दैछु भनेर भनिसकेपछि अस्तिको हप्तामा चाहिँ पावलको चेला तिमोथीको बारेमा, तिमोथी पनि वास्तवमा प्रभु येशू ख्रीष्ट जस्तै हुन खोजेको हो भनेर हामीले चाहिँ हेरेका थियौँ, होइन? तिमोथीले चाहिँ कसरी ऊ चाहिँ एउटा नम्र व्यक्ति थियो, कसरी आफ्नो वास्ता नगरिकन सुसमाचारको निम्ति एकदमै खट्ने व्यक्ति, सुसमाचारमा लागेकाहरूको सेवा गर्ने व्यक्ति, होइन? ऊ चाहिँ सेकेन्ड जेनेरेसनको लिडर हो, तर उसले चाहिँ कहिले पनि म लिडर हुन्छु भन्ने त्यो घमण्डतामा डिमान्ड गर्ने कुरा नगरिकन सधैँ एउटा नम्रतामा आज्ञाकारितामा प्रभु येशू ख्रीष्ट जस्तो हुन सक्ने व्यक्ति भनेर भनिसकेपछि आजको खण्डमा चाहिँ अब प्रभु येशू ख्रीष्टको बारेमा कुरा भयो, उहाँ त परमेश्वर हुनुभयो, उहाँ जस्तो हुने पावलले फर्स्ट जेनेरेसन लिडर भनौँ, पावलले चाहिँ म कोसिस गरिराखेको छु भनेर भन्नुभयो। सेकेन्ड जेनेरेसनको लिडर तिमोथी पनि प्रभु येशू ख्रीष्ट जस्तै हुने कोसिसमा छ भनेर भनिसकेपछि अनि आज चाहिँ इपाफ्रोडिटसको बारेमा छ। इपाफ्रोडिटस चाहिँ साधारण विश्वासी मात्रै हो। अनि पावलले चाहिँ भन्नु खोजेको कुरा चाहिँ इपाफ्रोडिटस साधारण विश्वासी मात्रै हो, तर एउटा यस्तो विश्वासी जो चाहिँ के छ प्रभु येशू ख्रीष्ट जस्तो हुन खोज्ने विश्वासी। हामीहरू सबैजनाको भूमिका मण्डलीमा एउटै हुँदैन, छैन पनि। कोही पास्टर छ, कोही एल्डर छ, कोही डिकन छ, कोही केही पनि छैन, होइन? कोही विश्वासी छ, म त केही पनि होइन भनेर भन्ला। तर भन्नु खोजेको मतलब तपाईँ केही पनि छैन भन्नुभयो पनि तपाईँ प्रभु येशू ख्रीष्ट जस्तो चाहिँ हुनुपर्छ। तपाईँको भूमिका केही पनि नहोला, तपाईँको पद केही पनि नहोला, तर तपाईँको मन चाहिँ प्रभु येशू ख्रीष्टको जस्तो हुनुपर्छ। तपाईँसँग मन चाहिँ छ, हामीसँग मन छ, हाम्रो मन चाहिँ कस्तो हुनुपर्छ? प्रभु येशू ख्रीष्ट जस्तो हुनुपर्छ। कि मेरो मन पनि छैन भन्नु पर्यो, होइन? अब मन छैन भनेदेखि त अब हुनु पर्दैन, तर मन छ भने त्यो मन कस्तो छ? अनि विश्वासीको मन चाहिँ प्रभु येशू ख्रीष्टको जस्तो हुनुपर्छ भन्ने खण्डमा आज हामीले चाहिँ इपाफ्रोडिटसको मनको बारेमा चाहिँ हेर्नेछौँ। इपाफ्रोडिटस चाहिँ फिलिपीको मण्डलीको चाहिँ सदस्य हो। फिलिपीको चर्च जुन पावलले स्थापना गरेको थियो, होइन, उसले चाहिँ त्यो मण्डलीको चाहिँ एउटा सदस्य हो र अनि फिलिपीको मण्डलीले पावलको मिसन काममा चाहिँ एकदमै सपोर्ट गरिरहेछ, होइन। हामी हाम्रो मण्डलीलाई, हाम्रो संस्थापक पास्टरज्यूलाई हामी चाहिँ के गर्छौँ, एकदमै सहायता गर्छौँ। हामी उहाँको मिसन काममा सहायता गर्छौँ। उहाँले हाम्रो मण्डली मात्र होइन, थुप्रै मण्डली स्थापना गर्नुभएको छ र उहाँ एकदमै यात्रा गरिराख्नु भएको छ। त्यसकारण we are committed to help his ministry. हामी पावलको सेवामा सहायता गर्ने भन्ने किसिमको मन भएको मण्डली चाहिँ फिलिपीको मण्डली। त्यसकारण फिलिपीको मण्डलीलाई अब यो समयमा चाहिँ एकदम चिन्ता छ। फिलिपीको मण्डलीको चिन्ता के छ भनेदेखि उनीहरूले सहायता गरिराखेको मिसनरी पास्टर, होइन, उनीहरूको संस्थापक पास्टर चाहिँ झ्यालखानमा छ। परमेश्वरको सुसमाचार सुनाउनु पर्ने मान्छे झ्यालखानमा भएकोले गर्दाखेरि एकदम टाढा लगेको छ। रोममा छ पावल चाहिँ यो समय। रोममा हुँदाखेरि अब के गर्ने भनेर भन्दाखेरि अनि फिलिपीको मण्डलीले भेटी उठाएर अनि पावललाई सहायता गर्नको निम्ति भेटी उठाएको थियो र साथसाथै अब झ्यालखानमा हुँदाखेरि अब यो कमजोर होला, उसलाई एकदम यताउता हुँदाखेरि कोही पनि उसलाई सहायता गर्ने कोही पनि थिएन पावललाई। Nobody stood with me, होइन। हिजो हामीले एउटा कतिजना मान्छेले त्यागिदिन्छ, आफ्नो पास्टरलाई पनि त्यागिदिन्छ, आफ्नो अगुवालाई पनि त्यागिदिन्छ, पावललाई पनि त्यागेको थियो। पावलको पछि लाग्यो भनेदेखि त हामीलाई पनि यो सरकारले चाहिँ ठिक भन्दैन, चिना छैन भन्नेहरू थुप्रै थियो पावललाई, को को यो मान्छे भन्नेहरू थुप्रै थियो। त्यसकारण तर यो फिलिपीको मण्डलीले चाहिँ के गर्थ्यो, फिलिपीको मण्डलीले चाहिँ पावललाई चिना छैन भनेर भनिदिन्थ्यो, हामी पावललाई सहायता गर्ने भनेर इपाफ्रोडिटसलाई चाहिँ पावलकोमा पठाएको थियो। पैसा भेटी उठाएर पठाएको, विभिन्न अर्को सहायताहरू पठाएको र साथसाथै तिमी केही समयको निम्ति पावल कहाँ जाऊ, भेट र पावललाई चाहिँ सहायता गरेर आऊ भनेर चाहिँ पठाएको। अनि अब के हुन्छ भनेदेखि पावललाई सहायता गर्न जाँदा ऊ बिरामी पर्छ र झन्डै झन्डै मर्छ। इपाफ्रोडिटस चाहिँ एकदमै सिरियस बिरामी हुन्छ। ऊ चाहिँ यस्तो बिरामी हुन्छ, यस्तो बिरामी हुन्छ कि वास्तवमा प्रार्थना गर्दा ऊ सन्चो छैन भनेर भन्छ पहिला पहिला ठिकै छ प्रार्थना गरौँ, होइन। पावलले खास बिरामीलाई निको पार्ने सक्ने मान्छे हो, होइन। पावलले प्रार्थना, तर इपाफ्रोडिटस निको हुँदैन। इपाफ्रोडिटस चाहिँ झन् झन् सिरियस, झन् सिरियस, झन् सिरियस हुन्छ। अनि पावललाई पनि भित्र मनदेखि चाहिँ पिर परिराखेको थियो, यो इपाफ्रोडिटस ल मलाई सहायता गर्न आएको मान्छे अब यहीँ मर्ने हो कि, ल मर्लाई जस्तो भइसक्यो भन्ने अवस्थामा चाहिँ इपाफ्रोडिटस चाहिँ पुगिसकेको थियो। अनि त्यसले गर्दाखेरि अब पावललाई चाहिँ एकदम ठुलो पिर। अनि यो समयमा अब यो पत्र लेख्नुभन्दा अगाडि समयसम्म चाहिँ यस्तो अवस्था थियो कि फिलिपीको विश्वासीहरूलाई पनि थाहा भयो इपाफ्रोडिटस बिरामी भएर मर्नै लागेको छ भनेर, सिरियस छ, ऊ भेन्टिलेटरमै छ भने जस्तो, होइन। ऊ चाहिँ के छ, लास्ट अन्तिम सास फेरिरहेछ, सायद ऊ फिलिपीको चर्चमा फर्किँदैन होला भन्ने सबैको मनमा चाहिँ छ। पावललाई सहायता गर्नु गएको थियो, तर अब के गर्ने अब। अनि त्यो भएकोले गर्दा एकदमै ठुलो कन्सर्न। तर यो पत्र लेख्दाखेरिसम्म चाहिँ ऊ निको भएर अब फर्किन सक्ने अवस्थामा चाहिँ थियो। तर फिलिपीको विश्वासीहरूलाई चाहिँ अहिलेसम्म थाहा थिएन। त्यस कारणले गर्दाखेरि यो इपाफ्रोडिटस चाहिँ कस्तो भनेदेखि अब अर्को कन्टेक्स्टमा भन्यो भने पावलको परिचय के छ, हिब्रू अफ the Hebrews भनेर भन्छ। ऊ यहुदीहरूमा पनि एकदम ठुलो यहुदी फरिसी छ। तिमोथी चाहिँ के हो, उसको सेकेन्ड लिडर तिमोथी चाहिँ आधा यहुदी आधा ग्रिक, आधा यहुदी मात्रै होइन, आमा यहुदी बुवा ग्रिक थियो भनेदेखि यो इपाफ्रोडिटस चाहिँ उसको नाम अनुसार पनि कतिजनाले भनेको अनुसार ऊ चाहिँ पुरै ग्रिक, ऊ चाहिँ यहुदी होइन, ऊ चाहिँ पुरै गैर यहुदी मान्छे भएको थियो, होइन। यसरी फरक फरक हुँदै पनि आएको छ। तर यो अवस्थामा पावलले ऊ जो हिब्रूहरूको हिब्रू, यहुदीहरूको यहुदी भएर पनि इपाफ्रोडिटसलाई चाहिँ के भनेको छ त, उसले साँचो विश्वासी र एउटा विश्वासी र अर्को विश्वासी अथवा अगुवा र विश्वासी बिचको सम्बन्ध पनि हामी योबाट चाहिँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आजको खण्डमा चाहिँ के लेखेको छ, 25 पद, इपाफ्रोडिटस जो मेरो भाइ हो, मेरो सहकर्मी हो, मेरो सङ्गी सिपाही हो तथा तिमीहरूले पठाएको दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिमीहरू कहाँ पठाउन आवश्यक ठानेको छु। यो पत्र लेख्दाखेरि चाहिँ पावलले के भनेको छ, अब चाहिँ इपाफ्रोडिटस निको भएको छ र अब चाहिँ म एकदमै तिमीहरूलाई पठाउन चाहिँ रेडी भएँ। अब म हिजोसम्म ऊ भेन्टिलेटरमा थियो, होइन, अस्तिसम्म ऊ एकदमै सायद अब माफ गर्नुहोस्, अब ऊ चाहिँ यतै नै सिद्धिने भयो भन्ने अवस्थामा थियो। तर अहिले चाहिँ के छ, इपाफ्रोडिटस मेरो भाइ, मेरो सहकर्मी, मेरो सङ्गी सिपाही, होइन, तिमीहरूले पठाएको दूत, मलाई खाँचो पर्दा सेवा गर्ने व्यक्तिलाई अब म चाहिँ के गर्छु, तिमीहरूकोमा पठाउँदैछु भनेर चाहिँ पावलले चाहिँ भन्छ।
हामी यहाँ अब पावलले विभिन्न एउटा भाइ भनेको कन्टेक्समा चाहिँ के छ भनेदेखि पावललाई इपाफ्रोडिटसले यस्तो सेवा गर्यो कि वास्तवमा पावलले उसलाई चाहिँ आफ्नो भाइ सम्झिन्थ्यो होइन। तपाईँले थाहा पाउनुपर्ने, हामी एकदमै नातेदार, कृपावाद, नेपोटिजमले ग्रस्त भएको समाजमा छौँ होइन। तर वास्तवमा हाम्रो शारीरिक सम्बन्धभन्दा हाम्रो आत्मिक सम्बन्ध चाहिँ गहिरो हुन्छ। अनि पावलले इपाफ्रोडिटसलाई चाहिँ सँगै सुसमाचार सुनाउँदा सुनाउँदा सँगै सङ्गति गरेको आधारमा के छ, ऊ चाहिँ भाइ बनेको छ। हामी जब एकअर्कासँग सङ्गति गर्छौँ, मण्डलीमा विश्वासीमा हरेक हप्ता भेट्छौँ, बुधबार भेट्छौँ, सोमबार भेट्छौँ, के के बार भेट्छौँ भनेदेखि त्यसमा चाहिँ भातृत्व प्रेम चाहिँ बढ्नुपर्छ। हामी दिनका दिन भेटेर पनि हामीमा भातृत्व प्रेम छैन भने हामीमा सङ्गति छैन। तपाईँले आराधना गर्नुभयो, परमेश्वरसँगको सम्बन्ध बढ्नुपर्छ। तपाईँले सङ्गति गर्नुभयो भनेदेखि सङ्गतिले चाहिँ अरू मान्छेसँग तपाईँको सम्बन्ध चाहिँ के गर्नुपर्छ, जोडिँदै जानुपर्छ। तपाईँ सङ्गति चाहिँ गरेको छ तर मेरो भाइ छैन भन्नुहुन्छ भने तपाईँले सङ्गति गर्नुभएको छैन। You have no fellowship भनेको मतलब you have no fellow होइन, तपाईँसँग चाहिँ के छ, सँगै गर्ने छैन भन्ने जस्तो चाहिँ हुन्छ। त्यसकारण अनि यो सङ्गतिको कारणले गर्दाखेरि चाहिँ पावलको के भएको छ, इपाफ्रोडिटस भाइ भएको छ। अनि भाइ मात्र होइन, पावलले के भनेको छ भनेदेखि को-वर्कर होइन, सहकर्मी भनेर भनेको छ। हामी खालि दाजुभाइ भनेर फेलोसिप मात्र गर्ने होइन, हाम्रो एउटा चाहिँ काम छ, हाम्रो एउटा जिम्मा छ, हामी सँगै गर्छौँ। We are companions. परमेश्वरको राज्यको उहाँको दाखबारीमा हामी चाहिँ सहकर्मीहरू हौँ होइन। परमेश्वरको तपाईँलाई थाहा छ कि छैन त, यो तपाईँ जब प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा एउटा चाहिँ तपाईँको के छ, काम छ होइन। तपाईँको पार्ट टाइम होला, तपाईँको के होला त्यो थाहा छैन, त्यो परमेश्वर तपाईँको बिचको कुरा हो, कस्तो अपोइन्टमेन्ट लिएर तपाईँले पाउनुभएको छ। तर तपाईँ चाहिँ के हो, तपाईँ चाहिँ परमेश्वरको दाखबारीमा काम गर्ने, तपाईँ परमेश्वरको दाखबारीमा हुनुहुन्छ। अनि हामी को-वर्कर हौँ। अनि को-वर्कर मात्र होइन, सिपाही पनि भनेर भनेको छ यहाँनिर पावलले, अझ सङ्गी सिपाही। अब किन सिपाही भनेको होइन, खास त विश्वासीहरू त सिपाही होइन। अनि यो के हो त सिपाहीको अर्थ, सिपाहीले चाहिँ के गर्छ भन्दाखेरि, सिपाहीले चाहिँ के गर्छ, सोल्जर्सले चाहिँ लडाइँ गर्छ। अस्ति भर्खरै यहाँनिर अब एउटा यो उदाहरण कतिको मिल्ने हुन्छ त मलाई थाहा छैन। अस्ति भर्खरै हाम्रो यहाँ अमेरिकामा चुनाव भइरहेछ। अनि चुनाव हुने यो प्रेसिडेन्टको इलेक्सन एकदमै अचम्म प्रकारले यहाँ इलेक्सनको क्याम्पेनहरू भइरहेछ होइन। अनि त्यसमा डोनाल्ड ट्रम्प एउटा रिपब्लिकन पार्टीको क्यान्डिडेट, उसले भाषण दिइराख्दाखेरि उसलाई एकजना मान्छेले गोली हिर्कायो। गोली हिर्काउँदाखेरि कानबाट चाहिँ उसको गोली कानलाई चाहिँ प्वाल पार्यो होइन, तर धन्न लागेन। उसले यसरी हेरी बसिरहेको भएदेखि उसलाई लाग्थ्यो त, यसो ठ्याक्क गरेको बेलामा कानमा लागेर गयो होइन, झन्डै मरेको। साधारण मान्छे भएको भएदेखि गोली हान्नासाथ लुकेर लुकेर बचाऊ बचाऊ भन्दै भाग्नुपर्ने हो होइन, ढुक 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 भएर लुकेर भाग्नुपर्ने हो। तर त्यो मान्छे अचम्मको रहेछ त्यो होइन, सबैजनाले उसलाई चाहिँ एकदमै एप्रिसिएट गरेको चाहिँ ऊ चाहिँ त्यो सिक्रेट सर्भिस एजेन्टहरूले आएर उसलाई बचाएर चारैतिर घेरेर गर्दा नि ऊ चाहिँ माथि उठेर हात उठेर फाइट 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 भनेर तिनचोटि उसले चाहिँ के गरेको छ, कराएको छ उसले, ल हामी चाहिँ we are in fight भनेर। अनि त्यतिखेर चाहिँ सबै मान्छेले के हो भने त्यो चाहिँ स्पिरिट अफ the soldier, सिपाहीहरू चाहिँ लडाइँमा त्यस्तो हुन्छ, गोली एउटा आयो भन्दैमा भागेर जाँदैन होइन, म मर्छु तर के गर्छु, I am going to fight भनेर भनेको छ। परमेश्वरको राज्यमा पनि तपाईँ एकजना सिपाही हो, तपाईँलाई आक्रमण हुन्छ, तपाईँ भाग्नुहुन्छ कि तपाईँ चाहिँ जुरुको उठ्नु। एउटा अब राजनीतिमा लाग्ने मान्छे त आफ्नो प्राण दिन म त्यतिखेर बन्दुकले आक्रमण गरेको थियो, अझै त्यहाँनिर टाढाबाट हिर्काउन सक्छ भन्ने त उसलाई थाहा थियो नि त त्यहाँनिर होइन, त्यो हिर्काएको पनि थियो अर्को, तर लागेन उसलाई। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि एउटा संसारको देशको लागि लड्ने मान्छेहरू छ, आफ्नो एउटा पार्टीको लागि लड्ने मान्छेहरू छ, अनि हामी चाहिँ परमेश्वरको राज्यको लागि लड्नेहरू हौँ। अनि लड्ने भनेको मतलब तपाईँलाई आक्रमण हुन्छ भन्ने कुरा हो। अनि तपाईँलाई आक्रमण हुँदाखेरि तपाईँ भाग्नुहुन्छ कि तपाईँ चाहिँ म चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्छु भनेर तपाईँ अगाडि बढ्नुहुन्छ। Attitude of soldier. अनि पावलले चाहिँ के भन्यो, इपाफ्रोडिटस चाहिँ सोल्जर हो, ऊ चाहिँ फाइट गर्ने हो, ऊ झन्डै मरेको छ, ऊ गोली लागेर होइन, रोग लागेर झन्डै मरेको छ। परमेश्वरको सेवामा रोग लागेर पावललाई सेवा गर्ने एकदम खतरनाक यात्रा गरेर आउँदाखेरि चाहिँ ऊ झन्डै मरेको छ। तर उसले चाहिँ के छ, उसले चाहिँ बचाओ बचाओ भनेर एकदमै कायर जस्तो कायरता देखाएको छैन, तर उसले बहादुरी चाहिँ देखाएको छ भन्ने कुराहरू चाहिँ के छ यहाँनिर चाहिँ हामीले चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ के भएको छ, सङ्गी सिपाही चाहिँ ऊ भएको छ। त्यो भयो उसले पावलले उसलाई दिएको टाइटलहरू होइन, यहाँनिर भाइ भनेको छ, सहकर्मी भनेको छ, सङ्गी सिपाही, र ऊ चाहिँ दूत हो। यो फिलिपीको मण्डलीकोले चाहिँ पठाएको एउटा दूत हो, एम्बेसडर, मण्डलीको एउटा दूत भयो। त्यसरी हामी विश्वासी चाहिँ के हौँ त? तपाईँ चर्चमा म पास्टर होइन, म एल्डर होइन, म डिकन होइन, म केही पनि होइन भन्ने छैन भने त्यो होइन। तपाईँ चाहिँ के हुनुहुन्छ, कसैको भाइ हुनुहुन्छ, तपाईँ कसैको सहकर्मी हुनुहुन्छ, तपाईँ ख्रिस्टको सिपाही हुनुहुन्छ। You are a soldier होइन। यो भजन नम्बर कति हो त्यो, एक हो कि 500 हो? बढ्दै बढ्दै जाउँ पछि नहटौँ, सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ भन्ने लेखेको भजन जस्तो। तपाईँ सिपाही हो, तपाईँ म के हो, म के पनि होइन भनेर भन्नुहुन्छ भनेदेखि अब मान्छेको सामुन्ने म त्यो हो यो हो त भन्नु पर्दैन, तर थाहा पाइराख्नुपर्ने कुरा चाहिँ त्यो हो। You are a soldier of Christ. तपाईँ प्रभु येशू ख्रिस्टको के हुनुहुन्छ, सिपाही हुनुहुन्छ। तपाईँ विश्वासीहरूको भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ। हामी परमेश्वरको राज्यमा सँगै छौँ। कतिजनालाई थाहा नहुन सक्छ। र तपाईँ एउटा दूत पनि हो। जहाँ जहाँ तपाईँ जानुहुन्छ, जहाँ जहाँ तपाईँ सेवा गर्नुहुन्छ, तपाईँले मण्डलीको चाहिँ के गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। प्रभु येशू ख्रिस्ट यो संसारमा आउनु हुँदाखेरि मण्डलीलाई लिन आउनुहुन्छ होइन। मण्डली चाहिँ ख्रिस्टको दुलही हो। कतिजना मान्छे म त प्रभुको सेवा गर्छु, मलाई मण्डली चाहिँ चाहिँदैन, मेरो मण्डली छैन भन्नेहरू पनि छ। त्यो बाइबल अनुसारको ठिक होइन। त्यो प्रभु येशू ख्रिस्टको दुलही चाहिँ मण्डली हो। यदि तपाईँको मण्डली छैन भने तपाईँ चाहिँ एउटा के छ, यहाँ अमेरिकामा थुप्रै छ इलिगल भनेर भन्ने कुरा, अनडकुमेन्टेड भन्ने, तपाईँ अनडकुमेन्टेड क्रिस्चियन हो। परमेश्वरको राज्यमा डकुमेन्ट नभएको क्रिस्चियन, मण्डली छैन भनेको चाहिँ अब हो नि त हो, राम्रै हो, तर परमेश्वरको त मण्डलीसँग छ सरोकार। तपाईँको मण्डली छैन भनेदेखि you are in problem होइन। तपाईँको एउटा मण्डली चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मण्डलीको दूत हो। तपाईँ के हुनुहुन्छ, मण्डलीको चाहिँ दूत हुनुहुन्छ। जसरी यो इपाफ्रोडिटस चाहिँ मण्डलीको दूत हो। ऊ पास्टर होइन, ऊ मिसनरी पनि होइन, ऊ एल्डर पनि होइन, डिकन पनि होइन, तर ऊ सब थोक हो। फेरि ऊ भाइ हो, सङ्गी कामदार हो, ऊ सिपाही हो, ऊ दूत हो। तर त्यसो दूत चाहिँ कस्तो हुनुपर्छ त? उसको मन चाहिँ कस्तो छ? अहिलेसम्म उसको मनको बारेमा भनेको छैन, तर मन चाहिँ यहाँनिर तल 26 पदमा लेखिरहेको छ। उसको मन चाहिँ कस्तो छ, किनकि तिनले तिमीहरू सबैको निम्ति तृष्णा गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर म माथि पनि के गर्नुभयो, दया गर्नुभयो। यहाँ पावलले चाहिँ के भनेको छ भनेदेखि अब ऊ चाहिँ तिमीहरूलाई चाहिँ के छ, तिमीहरू सबैको निम्ति तृष्णा गरिरहेछ। हो, उहाँहरूले मलाई एकदम पिर गरिरहेछ, म यस्तो बिरामी हुँदाखेरि उहाँहरूले कति प्रार्थना गरिरहेको होला, कति पिर गरिरहेको होला, उहाँहरूले त भेट्न जानु पर्यो। अब त्यतिखेर फोन छैन, फोन भएको त्यति समस्या हुँदैन थियो, फेसबुक थिएन, मेसेन्जर भएको भए अलिक समस्या हुँदैन थियो होइन। तर केही छैन, अब चिठी पठाउनु पर्ने छ, चिठी पठाउँदाखेरि पनि कति समय लाग्छ, बरु आफै जाने भनेर चाहिँ रेडी भइरहेछ। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, इपाफ्रोडिटस चाहिँ कस्तो भने ऊ एउटा बोझ भएको मान्छे हो। उसको हृदयमा चाहिँ के छ, बोझ छ। He is a burden Christian होइन। हामी प्रायः म त विश्वासी हो भनेर अब यो बोझ लिने काम चाहिँ अगुवाको हो भने जस्तो हामीलाई चाहिँ, मलाई त चर्च जाने हो, आउने हो, बस्ने हो, गीत गाउने हो, फर्किने हो। हामी प्रायः विश्वासीहरूको मनमा चाहिँ त्यो हुन्छ, we have no burden, we don't care, हामीलाई खास मतलब पनि हुँदैन। चर्च बिग्रियो, अब मलाई पास्टर बनाएदेखि पो म राम्रो गर्ने हो त, अब म पास्टर पनि होइन, अगुवा पनि होइन, अब बिग्री त के गर्ने भन्ने हुन्छ। मेरो बोझ पनि छैन, जाने हो आउने हो भनेर हामी त्यो सोचिरहेका हुन्छौँ। तर इपाफ्रोडिटस साधारण विश्वासी भएर पनि उसमा चाहिँ एउटा बोझ छ, मेरो मण्डलीको निम्ति बोझ छ उसको निम्ति होइन। हामी चाहिँ प्रायः हुँदाखेरि अरूले लिने हो भने बर्डन त के भन्छ, पास्टरै भयो भने म पास्टरले मात्रै सबै गर्न सक्छ भनेर भन्छ, डिकन एल्डर भयो भने सबै पास्टरले गर्नुपर्ने भन्छ, अथवा हामी अगुवाले मात्र गर्नुपर्ने भनेर भन्छ, विश्वासी भयो भने अगुवाले मात्र गर्नुपर्ने, पास्टरले गर्नुपर्ने, एल्डरले गर्नुपर्ने। हामी सधैँ बर्डन चाहिँ अरू मान्छेको जिम्मा भनेर हामीलाई के छ, चाहे पास्टर होस्, एल्डर होस्, डिकन होस्, हामी त्यसरी सोच्छौँ।
तर इपाफ्रोडिटस साधारण विश्वासी भएर पनि ऊ चाहिँ एउटा बोझ, मण्डलीको निम्ति बोझ बोकेको चाहिँ के थियो? विश्वासी थियो। अनि उसले अर्को एउटा कुरा मण्डलीको लागि विचार गर्ने क्रममा उसले चाहिँ अरू विश्वासीको चाहिँ चिन्ता गर्यो। बिरामी हुने ऊ, तर उसलाई चाहिँ कसको चिन्ता छ? फिलिपीको विश्वासीहरूको चिन्ता छ। ला उनीहरूले चाहिँ अब कस्तो गरिरहेको होला, उनीहरूलाई कति पिर होला, म त उनी। अनि हामी विश्वासीहरू चाहिँ आफ्नो निम्ति चिन्ता गर्नेहरू होइन, हामी चाहिँ के छ, अरूको निम्ति चिन्ता गर्ने चाहिँ हुनुपर्छ होइन। चाहे पास्टर होस्, चाहे एल्डर होस्, डिकन होस्, साधारण विश्वासी होस्, हाम्रो चिन्ता हाम्रो लागि होइन, अरूको लागि हुनुहुन्छ। जब मण्डलीमा सबै विश्वासीले आफ्नो लागि होइन अरूको लागि गर्छ भने सबैको लागि चिन्ता हुन्छ, सबैलाई। किनभने तपाईँले एकजनालाई भन्दा बढ्ता चिन्ता गर्न सक्नुहुन्छ, तर जुन मण्डलीमा सबै विश्वासीले आफ्नो मात्र चिन्ता गर्छ त्यो एकदमै सेल्फिस, स्वार्थी मण्डली हुन्छ। त्यस कारणले गर्दाखेरि के छ, इपाफ्रोडिटस चाहिँ मण्डलीको निम्ति चिन्ता नै। अब यहाँ फिलिपीमा आउनुभन्दा अगाडि के थियो? अब त्यहाँ आउनुभन्दा अगाडि चर्चले सोधेर हामी पावलजी, अब हाम्रो पास्टर पावल चाहिँ झ्यालखाना परेको छ, त्यहाँ उहाँलाई सहायता गर्ने मान्छे को जानुहुन्छ त तपाईँहरू भनेर फिलिपीको मण्डलीमा सोध्यो होला। जाने कति समय, त्यहाँ त 2-3 महिना लाग्छ है, अब यहाँ काम गर्नुपर्छ, घरमा मेरो खेतमा बिउ रोप्नुपर्ने छ, यो गर्नुपर्ने छ, मेरो जानु त मन थियो तर भ्याउँदैन भनेर थुप्रै हुन्छ, परिवार छोड्न मिल्दैन भनेर थुप्रै हुन्छ, मेरो त अब यहाँ बिदा लिन मिल्दैन भन्ने थुप्रै हुन्छ। तर इपाफ्रोडिटसले के गर्यो, उसको काम, उसको परिवार, उसको के केहरू सबै छोडेर म जान्छु भनेर भोलिन्टियर गर्ने चाहिँ को भयो? इपाफ्रोडिटस भयो। ल म गइदिन्छु पावललाई सहायता गर्ने भने उसले उसको वास्ता पावलको निम्ति पनि के छ, उसको वास्ता छ। खालि म प्रार्थना गरिदिन्छु नि, म यहीँ फिलिपीबाटै प्रार्थना गरिदिन्छु, पावल दाजु तपाईँको निम्ति हामी दिनभरि प्रार्थना गरिरहेका छौँ है भनेर उसले भनेन। उसले के भन्यो, म जान्छु भनेर जाने व्यक्ति चाहिँ को भयो? इपाफ्रोडिटस भयो। त्यस कारणले गर्दाखेरि उसको वास्ता चाहिँ वास्तवमा एकदमै जेन्युन थियो। ऊ पास्टर पनि होइन, मिसनरी पनि होइन, अगुवा पनि होइन, तर के थियो, ऊ सेवा गर्ने मान्छे। यसरी सेवा गर्ने मान्छे, बलिदानपूर्वक सेवा गर्ने मान्छे, उसको सेवाको क्रममा उसले झन्डै आफ्नो प्राण गुमाएको मान्छे हो। त्यसै पावलले उसलाई चाहिँ सिपाही भनेको होइन। त्यस कारणले गर्दाखेरि के छ, ऊ एउटा यहाँ जुन यो 2 अध्यायमा लेखेको छ, तिमीहरू सबैजनामा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। जसरी प्रभु येशू ख्रिस्टले आफ्नो प्राण मानिसहरूको निम्ति दिन, आफ्नो अधिकार सबै अरूको निम्ति दिनु, त्यसरी इपाफ्रोडिटसले के गरेको छ, आफ्नो जीवन मण्डलीको निम्ति दिएको छ, आफ्नो जीवनको ठुलो हिस्सा पावलको सेवा गर्नुको निम्ति दिएको छ, सहायता गर्नुको निम्ति दिएको छ। आफू बिरामी भएर निको हुँदाखेरि धन्यवाद म निको भएँ भन्नुको सट्टा उसको पिर चाहिँ के छ, विश्वासीहरूको निम्ति छ। त्यस कारणले गर्दाखेरि एउटा साँचो विश्वासी चाहिँ कस्तो हुन्छ त, साँचो अगुवा होइन, एउटा साँचो विश्वासी कस्तो हुन्छ भनेर देखाउँदाखेरि चाहिँ के छ, साँचो विश्वासी चाहिँ एउटा बोझ भएको व्यक्ति हुन्छ, मण्डलीको निम्ति बोझ भएको, अरूको निम्ति वास्ता भएको, परमेश्वरको सेवकको निम्ति सेवा गर्ने, होइन, बलिदानपूर्वक खालि मुखले प्रार्थना गरेर मात्र होइन, आफ्नो जीवन दिन सक्ने व्यक्ति चाहिँ के हुन्छ, इपाफ्रोडिटस चाहिँ त्यस्तो व्यक्ति थियो। अनि इपाफ्रोडिटस चाहिँ मण्डलीको निम्ति आशिष थियो, मण्डलीको निम्ति आशिष थियो। कतिजना मान्छे मण्डलीमा ट्रबल मेकर हुन्छ, त्यो व्यक्ति जाने भयो, ए त्यो व्यक्ति त गएकै ठिक राम्रो, अब मण्डलीमा अलिक कम समस्या हुन्छ होला भन्नेहरू हुन्छ। कोही कोही मान्छे चाहिँ मण्डलीमा बस्दा बस्दा यति दुःख दिइरहेको हुन्छ कतिजना विश्वासीहरूले, ऊ जाँदाखेरि प्रभु धन्यवाद भन्नेहरू हुन्छ, होइन। खास त्यो ठिक होइन मण्डलीले त्यस्तो। तर कतिजना विश्वासीहरू चाहिँ बाफ्रे ऊ नभएर हाम्रो मण्डलीमा साह्रै आपत पर्यो, उसले पहिला यो काम पनि उसले गरिन्थ्यो, यता पनि उसले हेरिदिन्थ्यो, उता पनि उसले हेरिदिन्थ्यो, अहिले ऊ गएकोदेखि मण्डलीमा बोर भयो। इपाफ्रोडिटस चाहिँ के थियो, त्यस्तो विश्वासी थियो। अनि पावलले चाहिँ एकदम खुसी भएर ल म तिमीहरूलाई, अब मलाई पनि एकदमै चाहिएको मान्छे त हो, तर अब म के गर्छु, तिमीहरूलाई पठाइदिन्छु। ऊ पावलको निम्ति पनि आशिष थियो, फिलिपीको मण्डलीको निम्ति पनि आशिष थियो। किन पावलको निम्ति पनि आशिष, फिलिपीको मण्डलीको निम्ति आशिष भयो? किनभने ऊ बलिदानपूर्वक सेवा गर्ने व्यक्ति थियो, आफ्नो निम्ति होइन अरूको निम्ति वास्ता गर्ने व्यक्ति थियो, बोझ भएको व्यक्ति थियो। तपाईँ र म बोझ भएको व्यक्ति, आफ्नो निम्ति होइन अरूको निम्ति सोच्ने व्यक्ति, परमेश्वरको सेवामा बलिदानपूर्वक गर्ने व्यक्ति छ भने जहाँ जान्छौँ हामी मान्छेको निम्ति आशिष हुन्छौँ। परमेश्वरको आशिष छ नि, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु, तँ जहाँ जहाँ जान्छ तेरो कारण मानिसहरूले आशिष पाउँछ भन्ने, त्यो चाहिँ जादु होइन। तपाईँ गयो अचम्म प्रकारले परमेश्वरले ल आशिष होइन, आशिषको बर्सात गरिदियो। तपाईँ त्यहाँ जानुभयो, त्यहाँ पनि आशिषको बर्सात, तपाईँ चाहिँ हात उठाएर ल ल मात्र गरेर बस्ने। कहिलेकाहीँ हाम्रो मन चाहिँ त्यस्तो आउँछ, त्यो होइन। तपाईँ जहाँ गए पनि आशिष कसरी हुन्छ? तपाईँको सेवाको कारणले गर्दाखेरि हुन्छ, तपाईँको वास्ताको कारणले गर्दाखेरि हुन्छ, तपाईँको आफ्नो बलिदानको कारणले गर्दाखेरि तपाईँको चाहिँ अरूको निम्ति आशिष हुन्छ। जब हामीले सेवा गर्न सिक्छौँ, अरूको वास्ता गर्न सिक्छौँ, बलिदान गर्न सिक्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो के हो? त्यो चाहिँ हाम्रो अरूको निम्ति आशिष हो। जहाँ जहाँ तपाईँ जानुहुन्छ तपाईँ त्यो ठाउँमा आशिष बन्नुहुन्छ, आशिषको स्रोत बन्नुहुन्छ। अनि परमेश्वरले हामीबाट चाहने कुरा पनि त्यही हो। अनि इपाफ्रोडिटस साधारण विश्वासी भएर पनि उसको जीवनबाट एउटा असाधारण आशिष चाहिँ उसको आएको थियो। तपाईँ चाहिँ लक्की मान्छे, जहाँ गए पनि तपाईँ एकदमै आशिष आउने व्यक्ति, त्यसो नसोच्नुहोस्। परमेश्वरले त्यसो गर्नुहुन्न। परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँको मन, तपाईँको मन चाहिँ फरक भएको, मण्डलीको निम्ति बोझ भएको, अरूलाई सोच्ने, सेवा गर्ने, होइन, आफूलाई भन्दा बढ्ता अरूलाई वास्ता गर्ने। जब तपाईँको मन हुन्छ, आफूलाई बलिदान गर्न सक्ने हुन्छ भने तपाईँ चाहिँ जहाँ जानुहोस् तपाईँ आशिषको स्रोत हो। कतिपटक हामी चाहिँ डिमान्ड ठ्याक्कै उल्टा हुन्छौँ। मलाई चाहिँ खै तपाईँहरूले मलाई केही वास्ता गरेको छ, यहाँ म कति भयो यो चर्चमा आइराखेको, 2 वर्ष भइसक्यो, एकजनाले मलाई सोधेको त छैन, प्रार्थना गरिदिएछ, अनि मलाई के भइरहेछ थाहा छ तपाईँहरूलाई भनेर जब हामी सोध्छौँ भने त्यो चाहिँ के हुन्छ? बर्डन हुन्छ। हामी जहाँ जान्छौँ हामी बोझ हुन्छौँ, होइन? तपाईँ बोझ होइन, आशिष बन्नुहोस्। परमेश्वरको आशिष बन्नेको निम्ति चाहिँ के छ, हामीले मण्डलीको बोझ, ए मण्डलीमा यो छ। चर्चमा जाँदाखेरि कहिलेकाहीँ विभिन्न कामहरू हुन्छ, होइन? अनि मेच मिलाउने मान्छेहरू चाहिरहेको हुन्छ, सफा गर्ने मान्छेहरू चाहिन्छ। तपाईँ निस्किनेमा फर्स्ट हुन्छ कि यहाँ त ओहो मैले गर्न सक्ने केही छ कि भन्नेहरू हाम्रो मण्डलीमा 2-4 जना हुनुहुन्छ, होइन? सधैँ त्यही देख्छु म उहाँहरूलाई नि, 3-4 जना, होइन? अरू अरू एकदमै हतार छ हतार छ भने जानुहुन्छ, तर 2-4 जना मान्छे यस्तो छ जो चाहिँ के छ लास्टसम्म बसेर जानुहुन्छ। उनीहरूको त्यो फुर्सद भएर हो, झन् व्यस्त व्यस्त मान्छेहरू हुन्छ त्यस्तो। तर बेवास्ता गर्ने मान्छेहरू, ए कुरा ठुल्ठुलो गर्ने मान्छेहरू चाहिँ ठुल्ठुलो कुरा गर्छ, टाप कस्छ, होइन? तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ कि सेवा गर्ने व्यक्ति हुनुहुन्छ? तपाईँ तपाईँको चर्चबाट एक वर्ष गायब हुनुभयो भने मान्छेले तपाईँलाई मिस गर्छ कि मान्छेले प्रभुलाई धन्यवाद दिन्छ? त्यो चाहिँ रियल टेस्ट हो। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँ मण्डलीमा आशिष हुनुहुन्छ कि बोझ हुनुहुन्छ? मण्डली प्रभु येशू ख्रीष्टको दुलही हो। त्यस कारणले इपाफ्रोडिटस पावलको निम्ति जहाँ गयो त्यहाँ आशिष, पावलको निम्ति सेवा गर्यो। ऊ चाहिँ आएर ल पावलजी म गीत गाउँछु मात्र भनेर भनेको थिएन, उसले पावलको सेवा गरेको थियो, मण्डलीमा पनि सेवा गर्थ्यो। मण्डलीलाई यहाँ जाने को मान्छे भने म जान्छु भनेर भन्नेहरू हुन्थ्यो। त्यस कारणले गर्दाखेरि ऊ मण्डलीको निम्ति आशिष थियो। अनि आज म यही भन्न चाहन्छु, होइन, हामीहरूको यात्रा थोरै छ। तपाईँ कुनै पनि मण्डलीमा सधैँ बस्नुहुन्न। हाम्रो एउटा समय आउँछ कुनै मण्डलीमा जाने र हाम्रो अर्को समय आउँछ त्यो मण्डलीलाई छोड्ने समय आउँछ, संसार छोड्ने समय आउँछ। तर जति समय तपाईँ जुन मण्डलीमा बस्नुहुन्छ त्यो मण्डलीमा चाहिँ के होस्, आशिष बन्नुहोस्। त्यो मण्डलीमा मानिसहरूले तपाईँको निम्ति परमेश्वरलाई मान्छेले धन्यवाद दिएको होस्। तपाईँ सबै व्यक्तिको निम्ति जहाँ जानुहुन्छ परमेश्वरको एउटा आशिष पाएको व्यक्ति र अरूको निम्ति आशिष व्यक्ति चाहिँ हुन सकेको होस्। त्यस कारणले गर्दाखेरि पावल कति खुसी छ ऊ निको हुँदाखेरि। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, मलाई शोकमाथि शोक नथपियोस् भने म माथि पनि दया गर्नु। ऊ निको भएकोमा पावल कति खुसी छ। अनि त्यसकारण म तिनलाई पठाउन झन् बढी उत्सुक छ। ऊ आउँछ भने सबैजना खुसी भइरहेछ, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउने छौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसरी ज्यादै आनन्दसाथ प्रभुमा तिनलाई ग्रहण गर, यस्ता मानिसहरूलाई आदर गर। यस्ता मानिसहरूलाई के गर? आदर गर। तपाईँले पावल जो ठुलो प्रभुको सेवक प्रेरित हो, ठुलो प्रेरितले मण्डलीलाई के भनेको छ? यो सेवकलाई चाहिँ आदर गर, यो साधारण विश्वासीलाई चाहिँ आदर गर, यो मलाई यो अप्ठ्यारो परेको बेलामा सहायता गर्न आउने भन्ने व्यक्तिलाई चाहिँ तिमीहरूले आदर गर। ठुलो अभिषिक्त जन, पास्टर होइन, प्रचारक यो हो, उसलाई आदर गर भनेर भनेको छैन। तर के भनेको छ? यो सेवा गर्ने व्यक्ति, तिमीहरूको मण्डलीमा हुँदाखेरि सेवा गर्ने व्यक्ति, मलाई आएर सेवा गर्ने व्यक्ति, आफ्नो प्राण दिन खोज्ने व्यक्तिलाई चाहिँ के गर? आदर गर। आज हामी मण्डलीहरूले कुनै मान्छेको पदको आधारमा होइन, तर परमेश्वरप्रतिको उसको सेवाको आधारमा, उसको हृदयको नम्रताको आधारमा हामीले चाहिँ के गर्नुपर्छ? आदर गर्नुपर्छ। अब हामीले गरे पनि नगरे पनि आदरको योग्य चाहिँ ऊ हुन्छ नै, एक दिन परमेश्वरले आदर गर्नुहुन्छ, तर हामीले पनि गर्नुपर्छ। सेवा गर्नेहरूको चाहिँ आदर गर्नु चाहिँ के छ, परमेश्वरले वचनले चाहिँ हामीलाई भन्छ। त्यसकारण हामी त्यो आदरको योग्य, हामी त्यो आदरको योग्य हुन सकेका हौँ। आफ्नो होइन, अरूको वास्ता गर्ने व्यक्ति हो, म होइन अरूहरू भनेरमा फोकस गर्न सक्ने व्यक्ति चाहिँ बाइबल अनुसारको व्यक्ति। प्रभुमा पनि त्यही थियो, पावलले पनि त्यही गरेको थियो, तिमोथीमा त्यही छ र अहिले इपाफ्रोडिटसमा पनि त्यही छ। अनि आज हामी यहाँ जतिजना छौँ, जतिजना जुममा हुनुहुन्छ, जतिजना फेसबुकमा युट्युबमा हुनुहुन्छ, हामीहरू सबैजना पनि मण्डलीमा एउटा बोझ होइन, मण्डलीमा एउटा आशिष बन्न सकेका हौँ। मण्डलीमा मात्र होइन, मण्डलीबाट बाहिर गएर जहाँ जहाँ जान्छु त्यहाँ सबै ठाउँमा चाहिँ हामी आशिष हुन सकेका हौँ। हामी हाम्रो मैले के पाएँ, मलाई के गर्यो भन्ने प्रश्न होइन, मैले के गर्न सकेँ, मैले कसको निम्ति के गर्न सक्छु, प्रभुको मण्डलीमा मैले गर्न सक्ने योगदान के छ, मैले गर्न सक्ने सेवा के छ, मैले गर्न सक्ने बलिदान के छ। जब हामी त्यसरी सोच्छौँ भने हामी चाहिँ आशिषको स्रोत हुन्छौँ, आदरको योग्य हुन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले फिलिपी 2 अध्याय आज सिद्ध्याएका छौँ। प्रभु, त्यहाँ तपाईँ परमेश्वरले आफ्नो उदाहरण दिनुभएको छ र हामीलाई तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि तपाईँले प्रभु हामीलाई यो अँध्यारोमा ज्योति जस्तै चम्कनको निम्ति भन्नुभएको छ, पावलको जीवनबाट सिकाउनु भएको छ, तिमोथीको जीवनबाट सिकाउनु भएको छ र आज हामीले इपाफ्रोडिटसको जीवनबाट सिक्ने मौका पाएका छौँ। अनि प्रभु, जसरी पावल, तिमोथी, इपाफ्रोडिटसले एउटा असल सेवक भएर सेवा गरेको थियो, एउटा विश्वासीले असल सेवा गरेको छ, दोस्रो पुस्ताको अगुवाले असल सेवा गरेको छ, पहिलो पुस्ताको अगुवाई पावलले असल सेवा गरेको छ। आज हामीहरू सबैजनालाई पनि त्यो मन तपाईँ परमेश्वरले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय हाम्रो सञ्चालकज्यूलाई।